माहौल यस्तो छ है, पानी परेर ओत्लाएर बसिरहेको छ कि। क्लास जान रोक्यो, डोको बोकेर हिँडिरहेको छ। आज त वाइल्ड लाइफ देख्नु पायो नि त। मृग आऊ आऊ बच्चा हो क्या। को पापीको लागि यो ढुङ्गो पल्टाउने है? यस्तो पापी मान्छे नि हुँदो रहेछ। बालुवा बालुवा आएर अनि यसरी फेल्दा रह्यो थाम्नु। बिहान बिहानको माहौल यस्तो छ है, पानी परेर ओत्लाएर बसिरहेको छ कि। आउनु यहाँ छ, ओत्लाएर बसिरहेको छ कि। यस्तो छ मौसम बिहान बिहानको। सबै छाता उतेर हिँडिरहेको छन्, म चाहिँ यत्तिकै बसिरहेको छु। हेलो नमस्ते, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज नमस्ते, आज दिन पनि सुरुवात भइसकेको छ। लगभग बिहानको 6 बजेर 29 मिनट गइरहेछ। र अघि मौसम देखाइहाल्ने कस्तो छ भनेर। यस्तो छ है, सामान लिने भनेको केही पनि रहन्छ हामीलाई होइन, गाईबस्तुलाई हो। सामान लिनु गएको केही पनि रहन्छ। अनि पानी परेर ओत्लाएर बसेको थिएँ, आज चाहिँ घर हिँडिरहेको छु रुद्दै। मौसम चाहिँ राम्रो भएछ, पानी परेर घाम लाएर होइन, पानी परेर राम्रो भइरहेछ क्या। अब के नराम्रो भन्ने त नि हो भाइ, उसको काम हो, काम गरिरहेको छ, हाम्रो काम हाम्रो काम गरिरहेको छ। भए पनि आफ्नो गल्तीले अब त छाता ल्याइएन, त्यही हो उस कुरो। नत्र अब सिधै घर जान्छु, चिया बनाउँछ नि, चिया खाने बेला भेट्नेछु। फाइनली बल्ल तल्ल घर आइपुगेँ। यस्तो छ, पुरै रुद्दैछ, खत्तम भएछ।
है।
पाक्दै पाक्दै। दिउँसोरी पानी पर्छ क्या आज त, यस्तो छ मौसम। आज पानीले नसोध्ने भएर लगभग बिहानको 9 बजेर 9:30 बजिरहेछ, यस्तो भइरहेछ कि अहिले यस्तो पानी परिरहेछ। बिहान म डायरी गरेर आएदेखि पानी परेको परे परै छ क्या, नन स्टप एकचोटि पनि रोकेको छैन, यस्तो छ। वरिपरिको माहौल यस्तो छ कि। खाना खाएँ अनि अहिले यसो गाईलाई पराल हालौँ भनेर आइरहेको छु। पराल झार्न नै अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ, पानीमा फालेर रुचिहाल्छ। हेरौँ अब के कस्तो हुन्छ, त्यसपछि थाहा हुन्छ। यहाँ भिटामिन के कम भएछ भिटामिनको, अनि मात्रै घाउ भएछ, यहाँ भएछ, यहाँ भएछ कि चारैतिर घाउ मात्रै भएछ क्या। भिटामिन सी कमी भएछ कि भिटामिन 12 कमी भएछ क्या, B12, त्यही भएर यस्तो गाह्रो भइरहेछ। दुई चार दिनपछि मौरी हेर्न आएको यार, धपाएर झ्याउ हो। त्यो प्लास्टिक चाहिँ फालिदिनु पऱ्यो क्या, उल्टो रहेछ प्लास्टिक त मौरीले लहतेर। अस्ति यहाँ टोकिहालेँ, अझ घुमिरहेको छ। यस्तो चाहिँ अघिसम्म पानी परिरहेको थियो, अहिले पानी परेको छैन। मौसम चाहिँ पानी पर्ला जस्तै छ। क्लास जान रोक्यो, डोको बोकेर हिँडिरहेको छ। यस्तो छ है। ए अहिले पानी बिदा भएर यसो घाँस काट्न निस्किरहेको छु। कति बजे भन्दाखेरि 1 बजेर 24 मिनट गइरहेको छ। ए यो बदमाले सन्दमाले छ, यो काट्ने हो। यस्तो छ माहौल। पानी परेन रोकेछ, अब यसो झ्याम्झुम पार्छु, घाँस काट्छु अनि त्यसपछि भेट्नेछ। आजको भिडियो नि 3-4 मिनटको भन्दा बढी नआउने भयो। भ्यू नै गरेको छैन, भ्यू बनाउन नि भिडियो बनाउन नि मन लागेको छैन।
माहौल पनि त्यस्तै त्यस्तै भएछ। यो ओठमा यस्तो भएर बोल्न नि गाह्रो गाह्रो भइरहेछ। अरूभन्दा थोकैसम्म लेखेन, त्यही भएर चाहिँ हेरौँ अब कतिको भिडियो बनाउँछु। अब आज त वाइल्ड लाइफ देख्नु पायो नि त। मृग आऊ आऊ, डोको फालेको त फुत्त निस्क्यो कि आऊ, कता त भाग्यो, अब देख्दै देखिन्न यो। घाँस काट्छु अनि देखेछ भने देखाउँछु। अलिकति बिस्तारै गएको त्यहीँ मुनि रहेछ। हाँसीले हानेकै हानिदिन्थ्यो कि के थाहा। यस्तो मृग 5-6वटा छन् क्या, संरक्षण गरेर आए जस्तो भएछ। संरक्षण गर्नुपर्छ, दुर्लभ हुन गइरहेछ। यो तल्लो गराएको काट्छु, यो गराएको भोलि काट्नु पर्ला कहीँ गइन्छ भने। क्लास पनि अब आइतबारबाट हुने कुरो भइरहेछ, त्यही भएर हो। पहिला घाँस काट्ने ठाउँ पुग्छु अनि त्यसपछि भेट्नेछु। अघि देखियो, अब देखिन्न। यही घाँस काट्ने दिन मैले एक दिन देखेको थिएँ, अनि आज देखिरहेको छु क्या। उहाँ केही नै आउँदैन म। गयो, सिङ्गल रहेछ। अर्को नि हुनुपर्छ यता कतै कतै हुनुपर्छ कता। आज फेरि आउँछ, चढ्दै चढ्दै आउँछ अनि देखिन्छ। यहाँ डोको पनि भरियो। उहाँ मृग छ क्या, उता कि दुइटा हो, दुईटा मृग हो, दुईटा। बिस्तारै जान्छ है। दुईटा बच्चा पनि रहेछ। बच्चा हो क्या, बच्चा पनि रहेछ नि, बच्चालाई चराउन लिएर आएको यहाँ खुवाउनलाई। यस्तो राम्रो छ बच्चा, तर क्यामेरामा देखेन, भाग्दाखेरि देखिदियो क्या। पर्फेक्ट छ। गएर के बिगार्ने, न त नजिक गएर हेर्नुहुन्थ्यो। मलाई पनि पानी पर्ला पर्ला सब भइसकेछ, फेरि पनि ठ्याक्क एक घन्टामा ट्याक्क आइपुग्यो कि। यसो हेरेको त दुईवटा मृग, अनि त्यही भएर अब घाँस भयो अरे, अब जान्छु घर। मिस्टर बिनको हेर्दै बस्दाखेरि चाहिँ के टाइम पास हुने यही हो क्या। यहाँ एक गाई दोहोरा, मैले गाई दुहुनु अनि अहिले दुध तताउनु लाग्छु। अघि मृग देखेको त उहाँ हो, देखिन्थ्यो क्या त्यो, जानु पाए त देखिन्थ्यो होला सायद, अरूले चाहिँ देखिँदैन। सानो बच्चा छ क्या, अन्त मृग होइन त्यो बच्चालाई हेर्नु मन लागेको मलाई। मौसम पनि यस्तो छ, बिहान यस्तो यस्तो छ, आज कहीँ गइनँ। त्यही अहिले एकैछिन घाँस काट्नु गएँ, अनि कहीँ गएको छैन क्या। यी दिउँसीहरू। म यहाँ घिराउलो छ भनेर लिन आएको, कहाँ छ त यहाँ घिराउलो? सानो छ यो, छैन, यता पनि छैन, यता पनि छैन। भएको घिराउलो पनि मुसाले आएको छ क्या, यस्तो छ यो। कसरी तान्ने अरे यसलाई? भएको घिराउलो नि मुसाले खाएर सत्यानाश पारेछ क्या। एउटा थियो त्यहाँ, दुईवटा रहेछ। अब यही अघि देखाएको सानो सानो टिपेर लिएर जान्छु, न त पुग्दैन। ए कान्छी ला, मुसाले खाएको घिराउलो। मुसाले खाइछ। बेलुकाको 5:30 भएछ। मौसम पनि यस्तै, दिउँसो यतै घाम नदेखिकन गयो आजको मौसम। र म चाहिँ पानी लिन हिँडिरहेको छु खोलामा, मूलको पानी लिन हिँडिरहेको छु। लगभग 5 बजेर 25 मिनट गइरहेको छ। यस्तो छ। अब चाहिँ पानी वहीँ खोलामा आएर भेट्नेछु।
को पापीको लागि यो ढुङ्गो पल्टाउने है? यस्तो पापी मान्छे नि हुँदो रहेछ नि, पानी खान्छ भनेर। न सफा रहेछ न केही रहेछ क्या, त्यत्तिकैले पानीको यो ढुङ्गो पल्टाएर छोडेछ। अब उहाँ गएर चेक गर्छु त्यो पानी कस्तो छ, नभए रित्तै जान्छु। त्यो पानी अलिक सफा रहेछ भने रहेछ, नत्र रित्तै जानुपर्छ, नत्र त कामै छैन। कुन पापीले ढुङ्गो पल्टाएर छोडेछ क्या, यस्तो पापी नि हुँदो रहेछ। पानी सफा त सफा छ, तर तल पिना चाहिँ बालुवा छ। मजाले घोरेर अनि हेरेर अनि पानी भर्नुपर्छ कि, अझै तैरिरहेको छ कि बालुवा। यस्तो छ माहौल है वरिपरिको। देखेछ कि देखेको छैन? देखेछ, अलिअलि देखेछ। बालुवै बालुवा आएर अनि यसरी फिल्टर छान्न पर्ने भएछ कि यसरी जगले हालेको बालुवै बालुवा, अनि यसरी चाहिँ हालेको अलिअलि उसो अलिअलि त आउँछ, भए पनि जगले हाले यताको जस्तो ठुलो पानीको जसरी आउँदैन नि त, त्यही भएर यसरी गरेछु। बालुवा जति तल तल त जान्छ, त्यो चाहिँ माथि थचल्किएको पानी हो क्या, त्यही भएर त्यसरी गरिरहेको छु। अब आयो भने छान्ने कुरो लिएर आउँछु। केही कपडा सपडा राम्रो कटनको कपडा लिएर आएछ नि त छानिन्छ नि त। पानी भर्नु त टाइम लाग्छ, त्यसले नै भए पनि छान्न चाहिँ छानिन्छ। फाइनली आधा घन्टापछि बल्ल पानी लिएर हिँडिरहेको छु क्या, चाचोती भरेर फालेर बल्ल सफा पानी बनाएर अनि लिएर हिँडिरहेको छु क्या अहिले म। आन्दोलनले गर्दा उपभोक्तालाई अप्ठ्यारो परिरहेको छ क्या। 2 दिन भयो गाईलाई खुवाउनु चोकर नआएको, दाना नआएको। अहिले दोकानतिर छ कि भनेर 1 किलो भए पनि लिएर आउँछु भनेर हिँडिरहेको छु, भयो भने यस्तो अप्ठ्यारो भइरहेको छ क्या। पानी पनि परिरहेको छ, त्यसले नि असर परिरहेको छ। आन्दोलनले गर्दा, कर्फ्यूले गर्दा केही पनि ल्याउनु, केही पनि पाइएको छैन क्या। दोकानमा सर्टेज भइरहेको छ सबै सामानहरू। हेरौँ अब, मैले बिहान सामान लिन गएको, केही पनि रहन्छ। अहिले यसो भोलियालाई खुवाउन त चाहियो 1 किलो जति, अनि त्यही लिन हिँडिरहेको छु कि अब कति पर्छ के पर्छ वहीँ बस्नु भन्नेछु। कस्तो अनौठो देख्यो यार गुम्बा, यस्तो छ वरिपरिको भ्यू यस्तो छ। लगभग बेलुकाको 6 बजेर 23 मिनट गइरहेछ। ए, यति लिएर हिँडिरहेको छु। 2 किलो चोकर 120 रुपियाँ किलो, ए 120 रुपियाँको 2 किलो, किलो होइन 2 किलो। पानी पर्ला जस्तो, बिहान यहीँ आउने बेला पनि पानी परेको थियो, अहिले यहीँ हुँदा पनि पानी पर्ला जस्तो भइरहेको छ। चिसो हावा चलिरहेको छ, शीतलो त शीतलो भएको छ, भए पनि पानीले भिज्यो भने त खत्तमै हुन्छ कि। बिहान पनि भिजेको, अहिले पनि भिजिन्छ।